नमस्ते गाइस, म विक्रम बुढाथोकी एबेल फार्मिङ च्यानलमा तपाईहरु सबैजनालाई धेरै धेरै स्वागत छ। आज चाहिँ हामीले जसरी रासायनिक मलहरूलाई चाहिँ कम गर्नको लागि चाहिँ हैन मैले खेती गरेको छु। पछाडि देख्न सक्नुहुन्छ काँक्रा खेतीहरू छ, सेमी खेती, यसरी अन्य खेतीहरू पनि गरेको छु, लहरे बाली खेती गरेको छु है त। र लहरे बालीमा चाहिँ हामीले रासायनिक मल कम गर्नको लागि चाहिँ हामीले अर्ग्यानिक मल हैन, जो जैविक मल या कम्पोस्ट मल यो बनाउनको लागि, झोल मल बनाउनको लागि चाहिँ मैले केही विधिहरू तपाईहरुमाझ लिएर उपस्थित भएको छु। र आजको यस भिडियोमा म तपाईहरुलाई सिकाउने छु कि झोल मल कसरी बनाउने र बिरुवामा एकदमै छिटो काम गर्छ झोल मलले चाहिँ र कसरी बनाउने, यो विषयमा केन्द्रित भएर भिडियो बनाएको छु। यदि तपाई किसान हो भने मात्र भिडियोमा रहनुहोला है त। र यदि तपाईहरुले अन्य टाइम पासको लागि हेर्दै हुनुहुन्छ भने अरू भिडियोहरू पनि तल प्रशस्त मात्रामा पाउन सक्नुहुन्छ। यदि तपाईहरु पक्का कृषक हो भने चाहिँ यो भिडियो तपाईहरुको लागि र लहरे बालीको लागि झोल मल एकदमै आवश्यक पर्दछ र मैले चाहिँ तपाईहरुलाई सिकाउँदैछु गाइस। र फाइनली गाइस मैले चाहिँ झोल मल बनाउनको लागि सबैभन्दा पहिला दुईवटा ड्राम लिएको छु, देख्न सक्नुहुन्छ तपाईहरुले यता। र यो चाहिँ 50 या 40 लिटरको ड्रामहरू हो। र यसमा चाहिँ मैले के राखेको छु भन्दाखेरि गाइस देख्न सक्नुहुन्छ यता, यो मलको खादको साइडमा रहेको हैन यो दुबाहरू अनि त्यसपछि हल्का मलहरू पनि राखेको छु हैन। यी सब कुराहरू यो दुईवटै ड्राममा राखेको छु गाइस है। र यसलाई चाहिँ मैले 2 दिन या 3 दिन चाहिँ मैले भिजाएर राख्छु। यसमा पुरा पानी राख्छु अनि त्यसपछि ढक्कनले उपरबाट छोपेर फिल गरेर राख्छु। 2 दिन 3 दिन यसरी भिजाउनु पर्ने हुन्छ, जबसम्म कि यसको यो दुबोहरूको भयो मलको हैन त्यो रसमा चाहिँ परिवर्तन होस् हैन। रसमा सबै कुराहरू मिक्सिङ भइसकेपछि त्यो रसले चाहिँ हामीले बिरुवाले राख्नुपर्छ। र यदि तपाईँहरूले पनि कौशी खेती गर्नुहुन्छ भने पनि यी सब कुराहरू चाहिँ घरमै गराउन सक्नुहुन्छ है। र जो सहरी इलाकामा बस्नुहुन्छ उहाँहरूको लागि जस्तो तरकारीको छिल्काहरू भयो हैन, केराको छिल्काहरू, अन्य आलु यस्ता हरेक कुराहरूको छिल्काहरूलाई यसरी ड्राममा या सानो बाल्टीहरूमा पनि भिजाएर तपाईँहरूले झोलमल बनाएर बिरुवाहरूले दिन सक्नुहुन्छ है त। र सो यसरी चाहिँ मैले झोलमल बनाउँदैछु गाइस। र मैले चाहिँ यो दुईवटा ड्राममा चाहिँ 40-40 लिटर भयो भने 80 लिटर हुन्छ हैन। 80 लिटरले मैले धेरै बिरुवाहरूले सिँचाइ गर्न सक्छु। समथिङ मैले चाहिँ 4-5 कट्ठा जमिनमा चाहिँ मैले सिँचाइ गर्न सक्छु है त झोलमलले। र पुरा प्योर पनि राख्नु हुँदैन है, हल्का पानी मिक्सिङ गरेर झोलमललाई हल्का पानी मिक्सिङ गरेर अलि धेरै मात्रामा पनि हामीले प्रयोग गर्न सकिन्छ। र यता देख्न सक्नुहुन्छ यो सबै काँक्रा हो गाइस है। तलतिर काँक्राहरू सबै फल्न लागिसकेको छ भनेपछि यता माथितिर देख्न सक्नुहुन्छ, यस्तामा त्यहीँबाट देखो, यता देख्न सक्नुहुन्छ यो चाहिँ मैले पछि रोपेको थिएँ, जो असिनाले खाएको थियो गाइस है। असिना पछिको काँक्राहरू चाहिँ बचेको चाहिँ यही नै हो, एकदमै राम्रो भएको छ। र यो लोकल काँक्रा हो गाइस। र यसै गरी तल घरको नजिकमा पनि मैले अर्को खेती गरेको छु, घरको उतापट्टि पनि छ काँक्रा खेतीहरू मैले प्राय गरेको छु, सेमी खेती, काँक्रा खेती। र भाउ पनि एकदमै राम्रो छ गाइस आजकल भोलि चाहिँ बजार रेट है त। 70 रुपियाँ खुद्रामा चाहिँ 70 रुपियाँ मैले गाउँघरमै बेचिरहेको छु भने यदि बजारमै लगेर मैले बेचेँ भने पनि 50-60 रुपियाँ चाहिँ मैले आरामले पाएको छु पर केजी। एकदमै राम्रो छ, नेपालमै केही न केही गर्न सकिन्छ गाइस। यसै गरी है पैसा नेपालमै छ है त। कृषिबाट पनि लगानी कम छ, मेहनत गर्नु पर्यो गाइस, तर पैसा चाहिँ टन्न हुन्छ। यसै गरी गर्नुहोस्। र यो भिडियो जानकारीमूलक लागेमा पक्कै पनि च्यानललाई सब्सक्राइब गर्नुहोला, तलको अनुसार कमेन्ट गर्नुहोला गाइस। फेरि आउनेछु चाँडै नै म नयाँ भिडियो लिएर है त। तबसम्मलाई thank you, love you guys. च्यानललाई सब्सक्राइब गर्नुहोस्, धन्यवाद।